आजको यो भिडियोमा म हजुरलाई बताउने छु मलेसियाबाट आएको डिमान्डलाई तपाईले आफ्नै मोबाइलमा हेरेर कसरी अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको स्टेप बाई स्टेप जानकारी दिनेछु। यसलाई अप्लाई गर्नको लागि त्यति धेरै झन्झटिलो छैन, यो चाहिँ तपाईले नर्मली रूपमा गर्न सक्नुहुन्छ। यसको लागि तपाईले आफ्नै मोबाइलबाट अप्लाई गर्न सक्नुहुन्छ वा आफ्नै मोबाइलबाट डिमान्ड हेरेर सम्बन्धित मेन पावरमा गएर चाहिँ तपाईले बुझेर त्यसमा अप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने। यसको लागि प्रोसेस त्यति धेरै झन्झटिलो छैन। यसको लागि सर्वप्रथम तपाईँ आफ्नो मोबाइलमा रहेको कुनै पनि इन्टरनेट ब्राउजरमा जानुहोस्। आफ्नो मोबाइलमा रहेको कुनै पनि वेब ब्राउजरमा जान सक्नुहुन्छ। मैले गुगल क्रोमको युज गर्छु, त्यसैले म गुगल क्रोमलाई ओपन गर्छु। यहाँनिर गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ sajajobs.com भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। यदि चाहनुहुन्छ भने तपाईँ डिस्क्रिप्सन बक्सबाट गएर चाहिँ त्यो लिङ्कलाई क्लिक गरेर यो पेजमा आउन सक्नुहुन्छ। यो पेज खुलेर आइसकेपछि सुरुमै देखाइएको छ, हेर्नुहोस् है, मलेसिया भनेर देखाइएको छ। मलेसियामा यहाँनिर गएर क्लिक गरौँ। 24वटा डिमान्ड रहेको छ। यो फ्रीको साइट्स हो, यसमा चाहिँ यो एड्सहरू आउँछ। यो एड्सहरू आएको खण्डमा तपाईँले क्लोज गरिदिनुहोस् र हाम्रो अगाडि यो पेज खुलेर आयो। अब मलेसियाको डिमान्डहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँनिर थुप्रै डिमान्डहरू देखाइएको छ। तपाईँलाई अब यहाँनिर कति दिन बाँकी छ यो एप्लाई गर्नको लागि भनेर यहाँ साइडमा देखाइएको छ, हरियो बटनमा छ, 5 डेज लेफ्ट भनेको छ र के के पोजिसनमा आएको छ भनेर सबै डिमान्डहरू यहाँनिर देखाइएको छ। यो 24वटा डिमान्डहरूलाई चाहिँ तपाईँले यसरी स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब तल तल स्क्रोल गर्नुभयो भने लगभग लगभग सेम जस्तो चाहिँ कामको डिमान्डहरू आएको छ मलेसियाबाट चाहिँ। र तपाईँको यहाँनिर त्यो अनुसारको स्यालेरी पनि अलमोस्ट सेमै छ। र तपाईँले कुनै पनि यो डिमान्डमा गएर क्लिक गर्नको लागि वा तपाईँले अप्लाई गर्नको लागि चाहिँ यो भ्यू एन्ड एप्लाई भनेको छ, यो बटनमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर यो सम्पूर्ण डिटेल्सलाई हेर्न सक्नुहुन्छ, जस्तै कि vacancy announcement for 850 candidate to work in Malaysia भनेर भनेको छ। यहाँनिर चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर तपाईँले यो पेज खुलेर आइसकेपछि अलिकति तल जानुहोस् र एप्लाई नाउमा गएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। वा डिटेल्सको बारेमा पुरा जानकारी लिन चाहनुहुन्छ भने हेर्नुहोस् है, अब minimum qualification, SLC pass, working experience, अब के के यहाँ प्रोभाइड छ यो सबै देखाउँछ यहाँनिर। वा त अझ तल जानुभयो भने कन्स्ट्रक्सन वर्कर भनेर भनिएको छ, हेर्नुहोस् स्यालेरी पनि देखाइएको छ र अदर फेसिलिटिज के के छ यहाँनिर देखाइएको छ, तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। वा तपाईँ यदि एडभर्टिजमेन्टको रूपमा वा तपाईँ न्युज पेपरमा जसरी हेर्न चाहनुहुन्छ भने चाहिँ अझै तल आउनुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले मेन पावरको नाम पनि देख्न सक्नुहुन्छ वा कन्ट्याक्ट नम्बर पनि देख्न सक्नुहुन्छ र तपाईँले यसरी सम्पर्क गर्न सक्नुहुन्छ। वा तपाईँ मोबाइलबाट अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँ यहाँनिर माथि देखेको थियौँ हामीले अप्लाई now भन्ने बटन, यो अप्लाई now भन्ने बटनमा क्लिक गर्नुहोस्। अप्लाई नाउमा गएर तपाईँले क्लिक गर्नुभयो भनेदेखि तपाईँको अगाडि यो पेज खुलेर आउँछ र तपाईँले यहाँनिर रजिस्टर गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र यो पेज खुलेर आएर यहाँ रजिस्टर नाउमा तपाईँले गएर क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँले अलरेडी रजिस्टर गरिसक्नु भएको छ भने तपाईँले इमेल वा पासवर्ड हालिसकेपछि हुन्छ। पहिलोपटक गर्नको लागि रजिस्टर नाउमा तपाईँले क्लिक गरिदिनुहोस् र यहाँ क्लिक गरिसक्नु भइसकेपछि तपाईँको फुल नेम तपाईँले यहाँनिर इन्टर गर्नुहोस्। जस्तै कि मेरो सन्तोष पौडेल मैले इन्टर गरेँ। यसपछि इमेल एड्रेस तपाईँले इन्टर गर्नुहोस्, जुन चाहिँ तपाईँले प्रायः जसो युज गरिराख्नुहुन्छ त्यो इमेल एड्रेसलाई युज गरिदिनुहोस्। र यहाँनिर गएर तपाईँले पासवर्ड राखिदिनुहोस् र यो पासवर्डलाई यहाँनिर पनि टाइप गर्नुहोस्, दोहोऱ्याएर टाइप गर्नुपर्छ है तपाईँले। र तपाईँले यहाँनिर आफ्नो कन्ट्याक्ट नम्बरलाई एड गर्नुहोस् र यहाँनिर तपाईँले कन्ट्याक्ट नम्बर पनि एड गरिसक्नु भइसकेपछि तपाईँलाई यहाँनिर एड्रेस भन्नु भनेको छ, यहाँ एड्रेस भर्नुहोस् र तपाईँले यहाँनिर रजिस्टरमा क्लिक गर्न सक्नुहुन्छ। र अब तपाईँको अगाडि पेज खुलेर आउँछ र यति भइसकेपछि तपाईँको यो चाहिँ कम्प्लिट भयो। यदि चाहेको खण्डमा यहाँ प्लिज कम्प्लिट your profile भनेर यहाँनिर गएर तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। र यहाँनिर गएर अब तपाईँले आफ्नो डिटेल्सहरू भर्न सक्नुहुन्छ, एजुकेसन हो, यो जे जे चिज चाहे यदि तपाईँ चाहनु भएको खण्डमा यो सबै भरेर राख्न सक्नुहुन्छ। म यसमा अहिले चाहिँ भर्नको लागि जान्न। र अर्कोचोटिदेखिबाट अब तपाईँले कुनै पनि ठाउँमा अप्लाई गर्नुभयो भनेदेखि डाइरेक्ट गएर त्यही अघिको इमेल र त्यो पासवर्डलाई तपाईँले हाल्न सक्नुहुन्छ र त्यो इमेल र पासवर्ड भइसकेपछि तपाईँले आफैले डाइरेक्ट अप्लाई पनि गर्न सक्नुहुन्छ। र यसरी सजिलैसँग तपाईँले डिमान्ड हेर्न सक्नुहुन्छ र अप्लाई पनि गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हस्त धन्यवाद साथीहरू, बाई, फेरि भेट।